राष्ट्रिय स्वतन्त्र पार्टी एउटा जनमानसको आवेशमा आएको, रवि लामिछानेको टाउको देखेर आएको पार्टी हो। रवि लामिछानेकै कारण यो भएको हो नि, देशमा न्याय पाउँदो रहन्छ भन्नेको कारणले नै यो भएको हो नि, होइन?
हो।
अब चाहिँ तपाईँको रविका कारणले नै झन्डै 17,000 जेलमा परेका मान्छे चाहिँ जेल तोडेर भागे नि। यो सिकाएको त राजनीतिक दलले नै हो नि।
हो, हलचल मचिन्छ भन्नुभयो, लगभग पुगिसकेको अवस्था थियो। अहिले भाडा नतिरेको विषयलाई लिएर राजसभाको कार्यालय फेरि छोड्नुपर्ने अवस्था आखिर कसरी आयो? रवि लामिछाने भित्र छिर्नाले हो कि?
बच्चालाई सम्बन्ध पनि गोली हानेर मार्ने आदेश दियो यो सिडिओ एउटैले। यो सिडिओको घरमा त्यो 12 वर्षको बच्चादेखि त्यो 23 गते जुन जुन बच्चाहरू शहीद भयो नि, ती बच्चाहरूको मासु पकाएर खा भनेर त्यो सिडिओको घरमा लानुपर्छ र त्यो लास चाहिँ सिडिओको घरमा दिनुपर्छ, यही मासु खा भनेर।
यो अलि बेसी भएन, मान्छेको मासु नै खा भनेर सिडिओको घरमा
अनि मध्यरात भन्यो, जतिखेर भन्यो त्यतिखेर पौरव गर्नु पर्यो, जहाँ देखिन्छ त्यहाँ पौरव गर्नु पर्यो। देश लुट्ने हजुर, जनता लुट्ने, जनताको छोराछोरीलाई शिरमा ताकी ताकी छाती ताकी ताकी गोली हान्ने, यस्तो मिल्छ? यो मिल्ने हो?
स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
पछिल्लो समय हजुरले भनेका कुरा धेरै मिल्दै पनि गइरहेका छन्। उसो त केही समय अगाडि भन्नुभएको थियो राजसभामा ठुलै विवाद आउँछ, हलचल मचिन्छ भन्नुभयो, लगभग पुगिसकेको अवस्था थियो। अहिले भाडा नतिरेको विषयलाई लिएर राजसभाको कार्यालय फेरि छोड्नुपर्ने अवस्था आखिर कसरी आयो? रवि लामिछाने भित्र छिर्नाले हो कि अर्थात् साँच्चीकै राजसभा सङ्कटमा छ?
सबभन्दा पहिला तपाईँलाई यस्तो कुरा गर्नुपर्ने हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी एउटा जनमानसको आवेशमा आएको, रवि लामिछानेको टाउको देखेर आएको पार्टी हो, बुझ्नुभयो? रवि लामिछानेको टाउको नै बिक्री भएको थियो त्यति बेलामा, जुन अवस्थामा जनता एकदम अक्रान्त थिए। तर रवि लामिछानेको पार्टी आइसकेपछि नि जनताले परिवर्तनको चाहिँ केही अनुभूति गर्न पाएनन्, होइन? रवि लामिछानेले जेल परेको परे परेको परे परेको परै भयो, होइन? अनि नहुने मुद्दा पनि लगाइदिएर जेलमा थुनेको थुने, त्यही मान्छे बोल्छ, त्यही पुलिसको आइजिपी बोल्छ, रवि लामिछाने सहकारीको विषयमा दोषी कहीँ कतैबाट देखिँदैन भन्छन्, त्यही केपी शर्मा ओली भन्छन् रवि लामिछाने दोषी होइन भन्छन्, तिनै प्रचण्ड दोषी होइन भन्छन्। दोषी नभए थुनेको चाहिँ किन त, होइन र?
हो।
एउटा कुरा यो भयो। अर्को कुरा तपाईँको एउटा विदेशबाट आएको केटो केही गर्छु भनेर आयो, केही गल्ती कमी कमजोरी गर्यो होला, होइन? त्यस्तो मान्छेलाई अवसर नदिनको कारणले अब राष्ट्रिय स्वतन्त्र पार्टीकै कारणले नै तपाईँको यो भएको हो नि, रवि लामिछानेकै कारण यो भएको हो नि, देशमा न्याय पाउँदो रहन्छ भन्नेको कारणले नै यो भएको हो नि, होइन?
हो।
अब चाहिँ तपाईँको रविका कारणले नै झन्डै 17,000 जेलमा परेका मान्छे चाहिँ जेल तोडेर भागे नि। यो सिकाएको त राजनीतिक दलले नै हो नि, काङ्ग्रेसले मान्छे नमारी आएको हो।
हो।
सबैभन्दा धेरै मान्छे मार्ने नेपालमा काङ्ग्रेस हो, बुझ्नुभयो? यो शेरबहादुर देउपाले यति मान्छे मारो इतिहासमा, माओवादीको द्वन्द्वकालमा सबैभन्दा बेसी मान्छे मार्ने शेरबहादुर देउपा हो।
इतिहासमा।
ल, माओवादीले मान्छे मारो, माओवादीले मान्छे मारो भन्थे मान्छेले, मान्छे कसले मार्दो रहेछ? अहिलेका यङ यो जेनजी पिँढीहरूले पनि त देख्यो होला नि त, मान्छे चाहिँ कसले मार्दो रहेछ त?
जो सरकारमा छ उसैले मार्ने होइन।
उसैले मार्दो रहेछ नि त। अब फेरि अर्को कुरा नि बुझ्नुहोस् है, यो जेनजी पिँढीलाई केपी शर्मा ओलीले मार्यो भनेर भन्छ नि मान्छेले, तर केपी शर्मा ओली नेपालको प्रधानमन्त्री थिए, अभिभावक थिए, तर उनले मान्छे मार्यो भने यो कुरा नि बुझ्नु होला है। फेरि गृहमन्त्रीले पनि होइन, तपाईँको गृहमन्त्रीले नि मान्छे मार्ने आदेश दिएको छैन, प्रधानमन्त्रीले नि मान्छे मार्ने आदेश दिएको छैन। मान्छे मार्ने भनेको एकैजना हो, त्यो भनेको सिडिओ। संहितामा सिडिओ हुँदैन, संहितामा सिडिओ हुँदैन, संहितामा सिडिओ हुँदैन। सिडिओ भनेको नेपालको चोर हो। सबै जिल्लाका सिडिओ भनेको बालुवा तस्कर गर्ने, होइन, अनि वन तस्कर गर्ने, होइन? यो सिडिओहरू भनेको त्यो गिटी बालुवाको महा ठेकदार हो, होइन? त्यो ठेकदारहरूले कमिसन हो, होइन?
त्यसैले सी राखिएको अगाडि।
यो सिडिओहरू भनेको होइन, यिनै राजनीतिक दलको मान्छे बस्नलाई राखे, संहितामा सिडिओ राख्नु हुँदैन। सोझो अब तपाईँको यो त अन्तरिम सरकारहरूले गर्न केही सक्दैन, होइन? तपाईँलाई एउटै कुरा यो भनौँ, 12 वर्षको बच्चालाई सम्बन्ध पनि गोली हानेर मार्ने आदेश दियो यो सिडिओ एउटैले। यो सिडिओको घरमा त्यो 12 वर्षको बच्चादेखि त्यो 23 गते जुन जुन बच्चाहरू शहीद भयो नि, ती बच्चाहरूको मासु पकाएर खायो भने त्यो सिडिओको घरमा लानुपर्छ र त्यो लास चाहिँ सिडिओको घरमा दिनुपर्छ, यही मासु खा भनेर।
यो अलि बेसी भएन, मान्छेको मासु नै खा भनेर सिडिओको घरमा लग्नु।
अनि मारेको चाहिँ कसले? त्यो बाहुन थियो, बुझ्नुभयो? त्यस्तो चोर गद्दारलाई सिडिओ बनाएर त्यो सिडिओले मारेको मान्छे केपी शर्मा ओलीले आदेश दिएको नि होइन, गृहमन्त्रीले आदेश दिएको नि होइन, त्यहाँ स्थानीय जिल्ला परिषद सुरक्षा समिति भन्ने हुन्छ, बुझ्नुभयो? सिडिओले त्यसलाई आदेश दिन्छ, अनि त्यहाँबाट हान्ने कि नहान्ने भन्ने कुरा हुन्छ, बुझ्नुभयो? ड्याङ ड्याङ छाती र शिरमा ताकेर, टाउको ताकेर गोली हान्ने आदेश दिने सिडिओलाई तपाईँ यो आम नेपाली जनताले त्यसलाई खुला मञ्चमा राखेर होइन साउदी कतारमा दिएको जस्तो फाँसी दिन खोइ यो सरकारले त्यो गर्नु पर्यो नि। यी जति पनि अब तपाईँको गिरिबन्धु टी स्टेट होइन, त्यस्तै भुटानी शरणार्थी, त्यस्तै ललिता निवास, त्यस्तै एदी ओम्नी बाँसबारी छाडा जुत्ता, त्यस्तै चाहिँ तपाईँको हरिसिद्धि इँटा टाइल कारखाना, हेटौँडा कपडा उद्योग, यी लगायती बेची खाने चोरहरूलाई ल्याएर यो चाहिँ तपाईँको यो अहिलेको अन्तरिम सरकारले कारवाही गरेन र यिनलाई थुनेन भने यो जो जो जिम्मेवार पदमा बसेको छन् यी मान्छेलाई ल्याएर कारवाही गरेन भने, थुनेन भने, यिनीहरूको पासपोर्ट रोक्का गरेन भने, सम्पत्ति जफत गरेन भने यो सरकार पनि यो सरकार हुने छैन।
अहिले भनिरहेको छ त मध्यरातमा पक्राउ गर्ने भन्ने हल्ला।
मध्यरातमा होइन, जतिखेर भन्यो त्यतिखेर पक्राउ गर्नु पर्यो, जहाँ देखिन्छ त्यहाँ पक्राउ गर्नु पर्यो। देश लुट्ने हजुर, जनता लुट्ने, जनताको छोराछोरीलाई शिरमा ताकी ताकी छाती ताकी ताकी गोली हान्ने, यस्तो मिल्छ? यो मिल्ने हो? राज्यले के गर्छ? राज्यले जनताको सुरक्षा गर्छ। राज्यले घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गर्छ। यो राज्य हो? यी त तस्कर हुन्, तस्कर हुन्, लुटेरा हुन्, होइन, बलात्कारी हुन्। तपाईँलाई थाहा छ अरबौँ अरब रुपियाँ, करोड करोड रुपियाँ जो राजनीति गर्ने नेता हुन्छ त्यसले इतिहास लेख्ने हो, बुझ्नुभयो? सम्पत्ति कमाउने हो। ल देशको नेता हुन्छ सुहानी ओटा लाली लाएर गाडी चढेर हिँड्छ, त्यसको बाउको सम्पत्ति हो त्यो गाडी, त्यो त जनताको सम्पत्ति हो, तपाईँ हामीले ट्याक्स तिरेको सम्पत्ति हो, बुझ्नुभयो? ए हजुर, कुरा बुझ्दै जानुहोस्। अब एक एक नेता हुँ भन्ने मान्छेले गाडी चढ्यो भने पनि त्यसलाई गाडीबाट खसालेर मारिदिन्छन्, बुझ्नुभयो? जनता त्यति आवेशमा आएको छ। अब दल सुध्रिनु पर्यो। यिनै अनुहार लिएर यी फेरि चुनावमा गयो भने यी कसैले चुनाव जित्दैन र सब हार्नेछन्। अब तपाईँको यो जुन अन्तरिम सरकारले यता शीघ्र यो पहिला भुटानी शरणार्थी मान्छे बेच्ने तस्करदेखि लिएर कारवाही सुरुवात गर्नु पर्यो र भ्रष्ट कर्मचारीदेखि लिएर होइन मन्त्री प्रधानमन्त्री कोही पनि बाँकी राख्नु भने जेल हाल्नु पर्यो, यदि यो अन्तरिम सरकारले काम गरेर देखाउने हो भने।
त्यो त अनि अहिले अनुसन्धान प्रक्रिया अगाडि बढिसकेको छ। शेरबहादुर देउबाको घरमा
ए तपाईँको यो गौरीबहादुर कार्कीको त पहिल्यै खुलेको थियो, 46वटा यस्ता समिति बनाएको थियो हजुर, जाँचबुझ आएको समिति बनाउने 46वटा बनाएको थिए। खोइ गौरीबहादुर कार्कीको अध्यक्षतामा पहिला पनि बनायो हुन्, खोइ लाल आयोग कहाँ गयो होइन?
भनेपछि
46वटा लाल आयोग जस्ता 46वटा समिति बनाएको थिए, ती बार लाग्दैन।
त्यसो भए पार लाग्दैन अहिले।
अब पर्सि हेर्दै जानुहोस् है,
देउबा दम्पति होइन, देउबा दम्पतिमाथि सम्पत्ति शुद्धिकरणको जुन प्रक्रिया अगाडि बढेको छ नि मुद्दा, यो हुन्छ कि हुँदैन? यसले न्याय
अब त्यो मुद्दाको प्रक्रियामा जानै परेन नि हजुर। जनता लुटेर घरमा अरब अरब रुपियाँ पैसा राख्ने अनि त्यहाँबाट छानबिन गर्छु, के छानबिन गर्ने?
सिधै कठौला छमाउँदा हुन्छ?
कटालोसम्म नै परेन। उहाँहरूलाई ल्याएर वृद्धाश्रममा राख्ने, बुझ्नुभयो? पशुपतिमा वृद्धाश्रममा राख्ने, जति यी बुढा नेताहरूलाई खानपान राम्रो, अभिभावकको सम्मान गर्ने कुरा, बुझ्नुभयो? उहाँहरूको सम्पत्ति कब्जा गरेर 23 गते मरेका जो जो मरेका छन् नि, त्यो सम्पत्ति राज्यको नाममा ल्याएर होइन, त्यो 23 गते मरेका जेनजी पीडित जो मरे नि, ती मरेका 23 गते मरेको जुन 19 जना थिए नि, तिनको शहीदको शालिग बनाएर शेरबहादुर देउवाको घरमा राख्नुपर्छ।
भनेपछि 23 गते मरेका ती शहीदहरूको शालिग बनाएर र सम्पत्ति शेरबहादुर देउबाको घरभित्र जति पनि भेटिएको छ उनको नाममा सम्पत्ति, त्यो सबै सम्पत्ति
हो हो हो, त्यो त राष्ट्रियकरण गर्नु पर्यो हजुर। त्यस्तै शहीदको परिवारलाई त उसको शहीदको शालिग बनाएर त्यहाँ राख्ने, शहीद त शहीदै भइगयो होइन, शहीद त अक्षुण्ण रहन्छ नि, त्यहाँ उहाँहरूको शालिग बनाएर त्यहाँ शेरबहादुर देउवाको घरमा राख्यो भने म सलाम गर्छु।
शहीदको परिवारलाई नदिने?
अनि ती 23 गते मरेका जेनजी पीडितहरूको आत्माले पनि शान्ति पाउँछ होइन। यदि होइन भने त त्यो जेनजी पार्क बनाएर त केही नापिँदैन, बुझ्नुभयो? राष्ट्र यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नु पर्यो होइन। जस्तो राजा वीरेन्द्रको गर्न मिल्ने, यी लुटेराको चाहिँ गर्न नमिल्ने, यी तस्करको गर्न नमिल्ने। 35 वर्षदेखि देश लुटेको होइन।
हो।
तपाईँले नेपालको सेनालाई सलाम गर्नुपर्छ। अस्ति राजा ल्याएर राख्दै भए के हुने?
तर सेना आफै डराएको छ, दसैँ तिहारपछि फेरि अर्को विद्रोह, अर्को आन्दोलन हुन्छ भनेर।
सेना भित्रभित्र आफ्नो तरिकाले काम गरिराखेको हुन्छ, आम नेपाली जनमानसलाई थाहा हुँदैन। तर सेनाले खेलेको भूमिका अछ्यौन थियो अस्ति जुन खेलेको भूमिका, बुझ्नुभयो? सेनाले त्यसरी काम गर्छ। प्रहरी, अब आउनुहोस् प्रहरीमा। यो सिडिओले आदेश दिइसकेपछि प्रहरी प्रशासनले हानेको गोली हो यो, केपी शर्मा ओलीले होइन। केपी शर्मा ओली त पहिला पनि डराउने मान्छे हो। केपी शर्मा ओलीले फेस गर्नु पर्थ्यो नि, उनी त राजीनामा दिएर भागे नि। डराउँछन् केपी शर्मा ओली, पहिल्यैदेखि डराउँछ हो।
पहिल्यैदेखि, बच्चैदेखि हो।
बच्चा त म थाहा छैन मलाई, जे होस् को के को के भन्ने थाहा छ है तपाईँलाई। कोअर्डिनेटर केन्द्र भन्ने थियो यहाँ 2026 सालमा खुलेको। म त्यति सालदेखि यो राजनीतिमा, मेरो उमेर 10 वर्ष हुँदाखेरि त्यति जानकारी त पाउँदैन म, जानी नजानिकन कम्युनिस्ट आन्दोलनमा लागेको र कम्युनिस्ट आन्दोलनको ब्रिफिङ हुँदाखेरि यस्तो यस्तो त भनेको चाहिँ सुनिन्छ नि त स्कुलिङ लिँदा। केपी शर्मा ओली तपाईँको एकदम गरिब मान्छे हो, तेह्रथुमको आश्रयबाट झरेको मान्छे, रामनाथ दाहालकोमा बसेको मान्छे, त्यहाँ बसेर पढेको मान्छे होइन। धर्म ढकालको ज्यान मर्यो मारे भनेर उनलाई जेल हाले, उनले मारेको पनि होइन होइन। तर म केपी शर्मा ओली अभिभावकत्व ग्रहण गर्न नसकेकोमा मेरो दिल दुखाइ हो। उनले अभिभावक ग्रहण गर्नु पर्थ्यो, भाग्नु हुँदैन थियो, फेस गर्नु पर्थ्यो होइन। सुशीला कार्कीलाई नै त्यहाँ दिएको भने सुशीला कार्कीलाई त्यहाँ राखेर आफूले प्रधानमन्त्री हस्तान्तरण गर्नु पर्थ्यो। यहाँ के भन्छ थाहा छ अब यहाँ हेर्नुहोस् है, प्रधानमन्त्रीको सिफारिसमा आवश्यकता परेको हुँदा भनेर प्रधानमन्त्रीले त राजीनामा दिएको थियो नि त, 2 बजे राजीनामा दिएको होइन।
हो।
अनि प्रधानमन्त्री चाहिँ को थियो त? ऊ त राजीनामा दिएर हिँडिसकेका थिए। यस्ता गैर जिम्मेवारको अब हेर्दै जानुहोस्, अब यो चुनाव हुन्छ जस्तो मलाई लाग्दैन।
अबको 6 महिनामा चुनाव।
यहाँ किन थाहा छ, के हुन्छ थाहा छ? यो त 2084सम्म छ, अहिले 82 भयो होइन, 83 84 बाँकी नै छ होइन। यी भर्खरको 6 महिना भयो होइन, अनि 83 84 त सिधै बाँकी छ तपाईँको। अब चाहिँ तपाईँको 6 महिनामा चुनाव भएन भने के हुन्छ, के हुन्छ भन्नुहोस् त? यो सङ्घीयता जान्छ, सङ्घीयतै जान्छ, सङ्घीयता खतरामा पर्छ, बुझ्नुभयो?
थाहा छैन।
अनि त्यहाँबाट त्यही पुरानै होइन काङ्ग्रेस, एमाले, यिनै माओवादी, यही राष्ट्रिय स्वतन्त्र पार्टी पुनर्जीवित हुन्छ। खोइ राष्ट्रिय सभा भङ्ग गरेको, सरकार ढलेको हो, सत्ता ढलेको छैन। सरकार चाहिँ ढल्यो, सत्ता ढलेको छैन। यो संविधान उसै बेला अन्तरिम संविधान बनाउने भनेर चाहिँ नियुक्ति गर्नु पर्थ्यो। खोइ
तर संशोधन भइरहेको छ त अहिले उपनिर्वाचन।
संशोधन रामचन्द्र पौडेलले उपनिर्वाचन भएर हुँदैन हजुर, त्यही संविधानबाट बनाउने निर्वाचन हो। चुनावको लागि चुनाव मात्रै हो यो। सुशीला कार्कीले गर्न सक्दैनन्। यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति त सुशीला कार्कीको सरकारमा, अन्तरिम सरकारमा पर्दैन, सक्दैनन् उनले। अबको यो जेनजी पिँढीले होइन दुई तिहाई बहुमत ल्याएर चुनाव जित्नुपर्छ
त्यसो भए बालेन्द्र शाहले नयाँ पार्टी खोल्ने चर्चा छ, उनको पार्टीले अनुमति पाउँछन् कि पाउँदैन? अब तपाईँले भन्नुभयो चुनावै हुँदैन भनेर, चुनावै हुँदैन भने बालेन्द्र शाहले खोलेको पार्टीको पनि त औचित्य नरहला नि
होइन। चुनाव त बालेन्द्र शाहले खोल्न पाउने भयो नि, पार्टी त खोल्न पाउने भयो, चुनावमा जान पाउने भयो, चुनावमा गएर जितेर जनतासँग अनुमोदन भएर आउनु पर्यो नि।
पार्टी। तर उनले पार्टी खोल्नु होइन,
अनि उनले दुई तिहाई ल्याउनु पर्यो, नभए दुई तिहाईको समर्थन लिनु पर्यो
पार्टी खोल्नुको मूल उद्देश्य नै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको लागि हो नि त उनको त। फेरि
होइन। प्रधानमन्त्री भए पनि राष्ट्रपति भए पनि अब केमा जनताले रुचाउँछन् त्यो त नो भोटको व्यवस्था नि हुनुपर्छ हजुर। यहाँ खोइ नो भोटको व्यवस्था? यहाँ चुनावको बेलामा गुन्डा लग्यो अनि बन्दुक पनि लग्यो होइन, गुन्डा लाने बन्दुक लाने, अनि त्यहाँबाट घर घरमा गएर जनता तर्साउने, अनि 2-4 हजार रुपियाँ दिने, त्यसरी जितेका चोरहरू हुन् यिनीहरू होइन। सबै ठेकदारले चुनाव जित्छ। ल अब हेर्नुहोस् है, अब ठेकदारले चुनाव जित्ने हो,
नेता चाहिएन।
ठेकदारले चुनाव जित्नेमा नेता किन चाहियो?
नेतासँग नीति हुन्छ, ठेकदार मुजीसँग नीति हुन्छ। ठेकदार त त्यो त ठग्ने हो, ठेकदार त ठग हो। राज्य पनि ठग्छ, जनता पनि ठग्छ, ठेकदारको नाम ठग हो।
तर
त्यस्तो ठगले अनि चुनाव जित्छ।
राज्यको विकास गर्ने,
तपाईँको सिन्धुपाल्चोक जिल्लामा मात्रै 19 जना ठेकदारले चुनाव जितेको छ, अध्यक्षमा ल्याइहाल्नुहोस्। अनि त्यसले त्यो गाउँको विकास गर्छ, त्यसले देशको विकास गर्छ, त्यसले स्थानीयवासीको विकास गर्छ।
राज्यको विकास गर्ने भनेर आएको मन्त्रीहरूलाई ठेकदारको रूपमा लिन सकिन्न?
राज्य चलाउन नेपालमा कोही आएको छैन, सबै ठग्न आएको छन्। चोरभन्दा ठग खतरा। चोरले एकचोटि चोर्छ, ठगले त ठगिरहन्छ। 35 वर्षदेखि ठग्या ठगै हो नेपाली जनतालाई। नेपाली जनता केमा भुल्यो थाहा छ? खालि आश्वासनमा मात्रै भुल्यो, खालि आश्वासनमा मात्रै भुल्यो। त्यो मन्त्री भएर के छ हालखबर भनेर सोध्यो भने मात्रै पनि ऊ सबभन्दा ठुलो मान्छे बन्ने भयो।
यो धर्मप्रति आस्था राख्ने भएको कारण कतै आशीर्वाद लाग्छ भन्ने हुन्छ नि, त्यो हिसाबले आस्थाको रूपमा, आश्वासनको रूपमा कुरेर बसेकी जनता।
अनि तपाईँको धर्मको कुरा त हेर्नुहोस् हजुर, अब धर्म जात जातिको कुरा गर्दा गाली गर्छ मान्छेले। धर्म भनेको शोषक सामन्ती वर्गले मात्रै गर्ने हो,
गरिबले होइन।
गरिबले त धर्मै गर्न भ्याउँदैन, उसले कर्म गरिरहेको हुन्छ। यो वृद्ध भत्ताको पैसा छ नि, सबै बाहुनले खायो, मेरै आमाको खाइदियो भने के? म त यो वृद्ध भत्ताको विरोध हो। वृद्ध भत्ता दिने, तर कस्तोलाई दिने भन्दा त्यसको वृद्ध भत्ता दिनै पर्छ, दिने एउटालाई 25,000 दिने, गरिब वृद्ध चाहिँ को हो त त्यसलाई दिने के? 5 लाख भाडा आउँछ जुन मान्छेको, त्यसले पनि वृद्ध भत्ता पाएको छ होइन। खानै नपाउने बिचरा उहाँ दाँत फुक्लेर छोराछोरीले हेला गरेर दुईवटा बाख्रा चराएर बसेको छ, त्यसले नि पाएको छ होइन। यसलाई वर्गीकरण गरेर दिनु भने नदिनु भने होइन, 25,000 देऊ न, किन 2,000 3,000, तर वर्गीकरण गर।
तर तर
अब कृषिमा कृषिको क जाने छैन, कृषि विज्ञ हुन्छ, टोपी लाएर कोट लाएर टाइसुट लाएर रातो र कालो कलम भिरेर गाउँमा गएर किसानलाई सिकाउँछ। ल यो कृषि विज्ञहरूलाई म एउटै प्रश्न सोध्छु तपाईँलाई, जौ र गहुँको बिउ म एकै ठाउँमा राखिदिन्छु, त्यो चिनेछ भन्छ नि, म नेपालको पानी खान्न, त्यो कृषि विज्ञको गएर म एक वर्ष हलो जोतिदिन्छु,
गहुँ र जौको
बिउै नचिन्ने कृषि विज्ञ।
होइन, समाजमा यस्ता पनि त छन् त, नपढेर डाक्टर भएका, श्रम गरेर डाक्टर भएका, परिश्रम गरेर डाक्टर भएका, समाजसेवा गरेर डाक्टर भएका पनि त छन् नि।
यो डाक्टर साक्टर केही होइन भाइ, यी सबै चोर हुन्। मलाई पनि त्यो छ होइन, तर म त भन्दिनँ, म त कुकुर जस्तो जीवन हो त्यो।
हो, तपाईँ आफैको नाम, तपाईँको अगाडि नाम पनि त डाक्टर हिरालाल भुजेल भनिएको छ।
त अब सुन्नु न, छ doctor of the philosophy, doctor भनेको तपाईँको यहाँ पहिला यहाँ डाक्टर छैन, आयुर्वेदै डाक्टर हो, बुझ्नुभयो। यहाँ त पछि आएको आयुर्वेदको तपाईँलाई यसको फ्रेसै बताइदिन्थेँ मैले। यो त चोरहरूले गरेको हो, यो चोरहरूले गरेको। अब ठुलो मान्छे उनलाई बिरामी निको पार्नु चाहिँ छैन, अर्घा तिग्रो खपै काटिदिनु छ होइन, तँलाई मृगौला फेल भयो भनेको छ, तेरो चाहिँ क्यान्सर भयो भनेको छ, जनता लुटेको छ, खोइ स्वास्थ्य नीति।
यो अहिलेको तपाईँले
अन्त अर्को कुरा नि बुझ्नुहोस् तपाईँ, यो कसरी ठग्छ थाहा छ तपाईँलाई? म यहाँ प्रमाण देखाइदिउँ, म प्रमाणै देखाइदिन्छु।
होइन, ठिक छ।
तपाईँको सुन्नु न, अहिले त तपाईँको भिडियोहरूमा उ गर्ने त्यो भिडियो एक्सरे गर्छ नि, तपाईँ जचाउन जानुहुन्छ, तपाईँलाई टाउको दुख्यो भने 18वटा चाहिँ तपाईँको जाँच्नुपर्छ, 18वटा जाँच्नुपर्छ है।
यो।